नमस्कार आदरणीय सम्पूर्ण दर्शकवृन्दमा म गजेन्द्र गुरुङ। यति बेला चाहिँ रुवीभ्याली गाउँपालिका वडा नम्बर 5 को चाहिँ विशेष गरी लापा गाउँमा आइपुगेको छु र लापा गाउँको चाहिँ अगाडि एउटा चाहिँ उचो डाँडा रहेको छ। त्यहाँ चाहिँ अहिले हालसालै चाहिँ नयाँ क्रुस चाहिँ निर्माण भएको छ। यो चाहिँ उचो माउन्टेन क्रस रहेको छ र यसलाई चाहिँ अहिले हालसालै वडा र पालिकाको चाहिँ अनुमानित झन्डै 9 लाखको बजेटमा चाहिँ यो निर्माण सम्पन्न भएको छ र यसले चाहिँ विशेष गरी पर्यटन प्रवर्धनमा चाहिँ यो पार्कले महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ हामीले विश्वास लिएका छौँ। हालसालै रुवीभ्याली 5 लापामा पनि जिजस पार्क बनेको थियो र त्यो जिजस पार्क बनिसकेपछि चाहिँ लापामा पर्यटन आउने चाहिँ आन्तरिक पर्यटकको चाहिँ तीव्र रूपमा चाहिँ वृद्धि भएको थियो भने अब यो पार्कले पनि लापामा चाहिँ पर्यटन प्रवर्धनमा त्यसै गरी पर्यटन आउनमा चाहिँ यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने विश्वास लिएका छौँ। यद्यपि यो पार्क बन्दै गर्दाखेरि यहाँसम्म आइपुग्नको निम्ति अझै पनि विशेष गरी यहाँ चाहिँ भिरको बाटो छ, यहाँ चाहिँ पाइटाहरू अझै बनाउनु पर्ने रहेको छ। त्यस सँगसँगै पाइटा सँगसँगै त्यहाँ चाहिँ जस्तो चाहिँ अब रेलिङहरू हाल्न पनि त्यहाँ त्यो पनि देखियो भने जस्तो यही पार्कमै पनि जस्तो यो पार्कको छेउमा चाहिँ भिरहरू रहेको छ भने यो पार्ककै आसपासमा पनि अझै पनि यहाँ पनि जस्तो बारहरू लगाएर यसलाई पनि अझै बस्न चाहिँ यहाँ जस्तो ठाउँहरू छ यो बस्नको निम्ति पनि अझै सम्झाउनु पर्ने चाहिँ अवस्था रहेको छ भने यी चिजहरूलाई पनि मध्यनजर गरेर यसलाई पनि थप चाहिँ अर्को बजेटमा अन्य चाहिँ वर्ष चाहिँ यसलाई पनि यी संरचनाहरू पनि निर्माण गर्यो भने चाहिँ आगामी दिनमा चाहिँ यो ठाउँ पनि एउटा पर्यटकहरूको चाहिँ एउटा चाहिँ आकर्षक केन्द्रको रूपमा बन्नेछ भने यसले चाहिँ रुवीभ्याली गाउँपालिका त्यसै रुवीभ्याली 5लाई पनि यसले चाहिँ थप चाहिँ पर्यटन प्रवर्धन गर्न र यो ठाउँको चाहिँ एउटा प्रचार प्रसारमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। धन्यवाद।